कपुरी कलेख्दा दमौलीमा गेट।
मेरो कलम चोर्दिन्थ्यौ जहिले नि दमौलीमा गेट।
सधैँ तान्थ्यौ जाङ्गेकै तु नानी दमौलीमा गेट।
मेरो फराक जहिले नि खोल भन्थ्यौ दमौलीमा गेट।
आँखा मुनि दराल थी लालिनी दमौलीमा गेट।
साथमा पैसा भए पो किन्ने त दमौलीमा गेट।
चोरको नाउँमा तिमी नै अघि थियौ दमौलीमा गेट।
चुसिराख्न मन लाग्थ्यो त्यो मलाई दमौलीमा गेट।
नमस्ते। ओके नेपालको लोकप्रिय प्रस्तुति कार्यक्रम चल्यो दोहोरीको अर्को नयाँ श्रृङ्खला लिएर आज पनि म उपस्थित भएको छु। म रूपा सुनार, साथमा कलाकार साथीहरू पनि उपस्थित भइसक्नु भएको छ। एकदमै माग बढेको कलाकार है, चल्यो दोहोरीमा फल्ना कलाकारलाई ल्याउनु पर्यो भनेर एकदमै भनिरहनु भएको थियो। यहाँहरूको मनलाई बुझेर यहाँहरूको कमेन्टलाई सम्बोधन गर्दै मैले आज एकदम लोकप्रिय कलाकार साथीहरू लिएर आएको छु। हाम्रो प्रदीप रोकाजी हुनुहुन्छ यतापट्टि, अनि यतापट्टि प्रदीप रोकाज्यूलाई एकदमै शब्दहरूको बाण हानेर होइन खतरा गाउँछ, म पनि यसलाई भन्छु भन्ने टाइपको मान्छे हुनुहुन्छ यता हाम्रो सविता परियारजी। त्यसै गरी यतापट्टि हुनुहुन्छ भाका छोप्नको लागि हाम्रो प्रेमा राणाजी भने हामीलाई मादल बजाएर साथ दिनको लागि सुमन तामाङजी आइसक्नु भएको छ। सबै कलाकार साथीहरूको परिचय मैले नै दिएँ है, गाउन पनि बोलाउने फेरि दुःख पनि किन दिनु भन्ने जस्तो पनि लाग्यो। सो यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रूपाजीलाई।
हजुरलाई पनि स्वागत छ। ओके, सबैलाई स्वागत सम्मान सँगसँगै विशेष गरी हाम्रो दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत सम्मान गर्दै अब हामी ढिला नगरिकन बोलेको भन्दा पनि गीत सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ धेरैलाई लाग्न सक्छ। सो हामी गीत नै सुरु गर्न चाहन्छौँ। प्रदीपजी, हामी आज कुन भाकामा गीत गाउँछौँ?
आज चाहिँ हामी तनहुँको नानीलाई भेटेको छु, त्यही भएर दमौलीमा गेट भन्ने भाकामा गाउने प्रयास गर्नेछु।
हजुर,
त्यसै गरी सविताजीले मलाई गाएर पक्कै साथ दिनुहुनेछ। कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
ओके, तपाईँ यो भाकामा गाउन सहमति? ओके, ठिक छ। त्यसो भए दुवैजनाको सहमति पश्चात हामी गीत सुरु गर्न चाहन्छौँ। कसले चाहिँ सुरु गर्ने?
सुरु कसले मै गरौँ त।
हुन्छ, जसले सुरु गर्दा पनि हुन्छ, प्राय भाले नै बाँच्ने चलन छ। ल हुन्छ, हामी सुरु गर्छौँ।
एहे जाला दोरी आज कुन रङ्गको, आज कुन रङ्गको, प्रदीपको भेट सवितासँगको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जाला कुन रङ्गको, जाला कुन रङ्गको, प्रदीपको भेट सवितासँगको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छुटिमलाई रमाइलो गाएर, रमाइलो गाएर, खुसी छु म भेट हुन पाएर दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रमाइलो गाएर, रमाइलो गाएर, खुसी छु म भेट हुन पाएर दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमलाई पाउँथे अतीतको पानामा, अतीतको पानामा, सँगै सँगै खेलेको सानामा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अतीतको पानामा, अतीतको पानामा, सँगै सँगै खेलेको सानामा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हाँसिराख्थे तिमीले
डल्लीलाई देख्दा, डल्लीलाई देख्दा चरो बन्थ्यो कपुरी कलेख्दा दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। डल्लीलाई देख्दा, डल्लीलाई देख्दा चरो बन्थ्यो कपुरी कलेख्दा दमौलीमा ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मलाई नजर जहिले नि लाउँथ्यो है, जहिले नि लाउँथ्यो है, उल्टो पाइट लाएर आउँथ्यो है।
दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मैलाई नै लाउँथ्यो है, मैलाई नै लाउँथ्यो है, उल्टो पाइट लाएर आउँथ्यो है। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्झे हाँसो यति त लाउँथेन, यति त लाउँथेन, पाँच कक्षा नाम लेख्नै आउँथेन। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यति त लाउँथेन, यति त लाउँथेन, पाँच कक्षा नाम लेख्नै आउँथेन। दमौलीमा ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिनै दिन सम्झिन्छु अहिले नि, सम्झिन्छु अहिले नि, मेरो कलम चोर्दिन्थ्यौ जहिले नि। दमौलीमा
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सम्झिन्छु अहिले नि, सम्झिन्छु अहिले नि, मेरो कलम चोरिदिन्थ्यौ जहिले नि। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे दोष लगाउँछे न आफू किन्नेले, न आफू किन्नेले, उल्टो चप्पल लाएर हिँड्नेले। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आफू किन्नेले, न आफू किन्नेले, उल्टो चप्पल लाएर हिँड्नेले। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सर पढाउँदा हामी चाहिँ नाच्थ्यो, हामी चाहिँ नाच्थ्यो, तिमीले जाँगिला बेला म हाँस्थ्यो।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हामी चाहिँ हाँस्थ्यो, हामी चाहिँ हाँस्थ्यो, तिमीले जाँगी लगाउँदा म हाँस्थ्यो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अति साह्रै थ्यौ गाठे हो नानी, थ्यौ गाठे हो नानी, सधैँ तान्थ्यौ जाङ्गेकै तँ नानी। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। थ्यौ गाठे हो नानी, थ्यौ गाठे हो नानी, सधैँ तान्थ्यौ जाङ्गेको तँ नानी। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पढा बेला सरसँग बोल भन्थ्यो प्रदीपले मलाई, सरसँग बोल भन्थ्यो, मेरो फरक जहिले नि खोल भन्थ्यो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
सरसँग बोल भन्थ्यो, सरसँग
शिव के कुरा गर्या, के कुरा गर्या, फरक लाउँथी तीन ठाउँमा पल पर्या दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के कुरा गर्या, के कुरा गर्या, फरक लाउँथी तीन ठाउँमा पल पर्या दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे दुःख थियो खाना नि पाउँथेन, खाना नि पाउँथेन, तिमीले फस्नर कहिले नि लाउँथेन। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खाना नि पाउँथेन, खाना नि पाउँथेन, तिमीले फस्नर कहिले नि लाउँथेन। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पाइटको लाउँथे किन झुट बोल्ने हो, किन झुट बोल्ने हो, जाकेटको त दिनदिनै खोल्ने हो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। किन झुट बोल्ने हो, किन झुट बोल्ने हो, जाकेटको त दिनदिनै खोल्ने हो दमौलीमा भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कति बयान गरम खै कालेको, गरम खै कालेको, ज्याकेट लाउँथ्यो चार ठाउँमा टालेको। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गरम खै कालेको, गरम खै कालेको, ज्याकेट लाउँथ्यो चार ठाउँमा टालेको। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सबले भन्थे बौलाउन थालिनी, बौलाउन थालिनी, आँखा मुनि दराल थी लालिनी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बौलाउन थालिनी, बौलाउन थालिनी, आँखा मुनि दराल थी लालिनी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हामी दुईलाई जसले नि चिन्दिन्थ्यो, जसले नि चिन्दिन्थ्यो, मेरो टिका लाएर हिँडिदिन्थ्यो। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जसले नि चिन्दिन्थ्यो, जसले नि चिन्दिन्थ्यो, मेरो टिका लाएर हिँडिदिन्थ्यो। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे काले तिम्रै श्रीमती हुँ भन्दै, श्रीमती हुँ भन्दै, म्याक्सी लाउँथी दुई जिउकी छु भन्दै दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। श्रीमती हुँ भन्दै, श्रीमती हुँ भन्दै, म्याक्सी लाउँथी दुई जिउकी छु भन्दै दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे त्यो म्याक्सी त तिम्लै हो किनेको, तिम्लै हो किनेको, बुढाबुढी बनेर हिँडेको। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिमीले हो किनेको, तिमीले हो किनेको, बुढाबुढी बनेर हिँडेको। दमौलीमा गेट। मायालुले सम्झना
म बुढो भइद्या हो, म बुढो भइद्या हो, के को किन्नु आमाको लैद्या हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म बुढो भइद्या हो, म बुढो भइद्या हो, के को किन्नु आमाको लैद्या हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थिएन बानी मेरो कालेको, चारतिर हिँड्ने त, चारतिर हिँड्ने त, साथमा पैसा भए पो किन्ने त। दमौली मागे
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। चारतिर हिँड्ने त, चारतिर हिँड्ने त, साथमा पैसा भए पो किन्ने त। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सधैँ सँगै मैसँग हिँड भन्थ्यौ, मैसँग हिँड भन्थ्यौ, पैसा देखे ललिपप किन भन्थ्यौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मैसँग हिँड भन्थ्यौ, मैसँग हिँड भन्थ्यौ, पैसा देखे ललिपप किन भन्थ्यौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थर्काई थर्काई हिँड भन्थ्यो यो मलाई, हिँड भन्थ्यो यो मलाई, चुसिराख्न मन लाग्थ्यो त्यो मलाई। दमौली मागे
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हिँड भन्थ्यो यो मलाई, हिँड भन्थ्यो यो मलाई, चुसिराख्न मन लाग्थ्यो त्यो मलाई। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बिचारीले खाना केही नपाउने, खाना केही नपाउने, चुस्ती चुस्ती डाँट पनि चपाउने। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खाना केही नपाउने, खाना केही नपाउने, चुस्ती चुस्ती डाँट पनि चपाउने। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे चोर्न जान्थ्यौ कोही नभा मौकामा, कोही नभा मौकामा, काँक्रो भन्दा हात पुग्थ्यो लौकामा।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कोही नभा मौकामा, कोही नभा मौकामा, काँक्रो भन्दा हात पुग्थ्यो लौकामा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थाहा छ गाउँमा ककसलाई ठगी थ्यौ, ककसलाई ठगी थ्यौ, चोरको नाउँमा तिमी नै अघि थ्यौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ककसलाई ठगी थ्यौ, ककसलाई ठगी थ्यौ, चोरको नाउँमा तिमी नै अघि थ्यौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमलाई काले मलाई चाहिँ चोर भन्थ्यो, मलाई चाहिँ चोर भन्थ्यो, भैँसी गोठलाई बाख्राको खोर भन्थ्यो। दमौली मागे
मायालुलाई सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मैलाई नै चोर भन्थ्यो, मैलाई नै चोर भन्थ्यो, भैँसी गोठलाई बाख्राको खोर भन्थ्यो।
कहिले काहीँ त कस्तो साइजुर थियो, कस्तो साइजुर थियो, तिम्रो गाइसा मेरो बर्दगुर थियो। धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कस्तो साइजुर थियो, कस्तो साइजुर थियो, तिम्रो गाइसा मेरो बर्दगुर थियो। धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
स्याबास।
हे सानो बेला उभत्र गरेको, उभत्र गरेको, घोडा भन्दै यो पर्दी भैँसीमा चढेको। धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
उभत्र गरेको, उभत्र गरेको, घोडा भन्दै भैँसीमा चढेको दमौलीमा मायालुलाई सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। स्याबास।
हे रुखमा चढ्थी फरिया बेरेर, फरिया बेरेर, तलबाट बस्ती म हेरेर। धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। फरिया बेरेर, फरिया बेरेर, तलबाट बस्ते म हेरेर। धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
स्याबास।
हे बा आमालाई टेर्दैन टेरेर, टेर्दैन टेरेर, तिम्रो चित्त बुझ्यो त हेरेर। धमौलीमा
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। टेर्दैन टेरेर, टेर्दैन टेरेर, तिम्रो चित्त बुझ्यो त हेरेर। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। स्याबास।
हे तिम्रो मन चाहिँ खैकेमा जाग्थ्यो, खैकेमा जाग्थ्यो, लल्ली भन्दै झन् हेर्न मन लाग्थ्यो। धमौलीमा मायालुले सम्झना गरेमा सधैँ भेट। खैकेमा जाग्थ्यो, खैकेमा जाग्थ्यो, लल्ली भन्दै झन् हेर्न मन लाग्थ्यो। धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
भन्थे पहिला तिम्रो साथ चाहियो, तिम्रो साथ चाहियो, अब त्यो दिन खोजेर कहाँ पाइयो। धमौलीमा
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
तिम्रो
साथ चाहियो, तिम्रो साथ चाहियो, अब ती दिन खोजेर कहाँ पाइयो। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। स्याबास।
हे अतीत सम्झे यति मन रुँदैन, यति मन रुँदैन, सम्झिने हो भविष्य हुँदैन। धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यति मन रुँदैन, यति मन रुँदैन, सम्झिने हो भविष्य हुँदैन। धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भन्दिन म तिम्रै साथ चाहिन्छ, तिम्रै साथ चाहिन्छ, तर साथी थियो भन्न पाइन्छ।
धमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिम्रै साथ चाहिन्छ, तिम्रै साथ चाहिन्छ, तर साथी थियो भन्न पाइन्छ। दमौलीमा मायालुले सम्झना
भुल्ने छैन यही मनमा छौ तिमी, यही मनमा छौ तिमी, के को साथी हितैषी हौ तिमी धमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, यो मनमा छौ तिमी, यो मनमा छौ तिमी, के को साथी हितैषी हौ तिमी धमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए हाम्रो माया बढेर गइरहोस्, बढेर गइरहोस्, यो साथी त जीवनभर रहिरहोस्। धमौलीमा भेट।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, बढेर गइरहोस्, बढेर गइरहोस्, यो साथीत्व निरन्तर रहिरहोस् धमौलीमा भेट।
हे बढेर गइरहोस्, बढेर गइरहोस्,
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
स्याबास।
हजुर, हाम्रो माया बढेर गइरहोस्, यही साथीत्व निरन्तर रहिरहोस्। अत्यन्तै मिठो इन्डिङ भइरहेको थियो होइन हाम्रो सविताजीले अत्यन्तै अब सधैँभरि यसरी नै हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू ल्याइरहनु भएको थियो। अघि नै बिच बिचको दोहोरीमा त म एकछिन कन्ट्रोलै हुन सकिरहेको थिइनँ, एकदमै धेरै हाँसो लागिरहेको थियो। मैले पनि आफ्नो बालापन सम्झेँ, जति पनि दर्शकहरूले हेरिरहनु भएको छ यहाँहरूले पनि पक्कै सम्झिनु भयो होला, हामी पनि बच्चामा यस्तै थियौँ, प्रदीप र सविताको कथा पनि उस्तै रहेछ भन्ने पनि लाग्यो होला। यतिन्जेलसम्म चल्यो दोहोरी हेरेर साथ दिनुहुने सबै सबै दर्शक श्रोताहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। प्रदीपजी कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। पहिला पनि मैले हजुरको कार्यक्रम हेरिरहेको थिएँ। पछिल्लो समयमा अलिकति लोकपारखी दर्शकहरूको लागि चाहिँ एउटा ओके नेपालबाट प्रसारित यो कार्यक्रमले एकदमै ठुलो सेवा पुर्याएको छ, दर्शकको मन छुन सफल भएको छ। यो कार्यक्रममा आउने मेरो पनि एकदमै ठुलो चाहना थियो। तपाईँ देश तथा विदेशमा जहाँ रहनुहुन्छ नेपाली लोकसङ्गीतलाई माया गरिदिन चाहिँ नभुल्नु होला है त। अनि प्रदीप रोकालाई, सवितालाई, सम्पूर्ण होल कलाकारलाई है त
अनि सविताजीलाई कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लाग्यो, तपाईँले बोलाइदिनु भयो फोन गरेर, अनि प्रदीपसँग गाउने अवसर जुट्यो, एकदम खुसी छु। देश विदेशमा रहनुहुने सबैले हेरेर साथ दिनु होला, माया गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
गरिदिनु होला। गीत गीतै हो, अन्यथा नसोच्नु होला है त।
ओके, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, अत्यन्तै रमाइलोसँग गाइदिनु भयो। त्यसै गरी साथमा भाका छोप्नको लागि हामीलाई साथ दिइरहनु भएको थियो प्रेमा राणाज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथमा मादलमा साथ दिनुभएको थियो हाम्रो सुमन तामाङज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अझ सबैभन्दा धेरै धन्यवाद हाम्रो दर्शक श्रोताहरूलाई। फेरि फेरि अर्को अर्को श्रृङ्खलाहरूमा पनि यहाँहरूले माग गरे अनुसार अत्यन्तै मिठो मिठो दोहोरी हामी लिएर आउनेछौँ। आजको लागि भने सम्पूर्ण कलाकारसँगै म पनि बिदा हुन चाहन्छु। ओके नेपाल हेर्दै गर्नुहोला। नमस्ते। ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।